आज त म त काँक्राको बिउ टिप्न पो लाइछु हो गाँठे। काँक्राको बिउ टिप्नलाई यस्तो हुँदैछ क्या अरे, के गर्ने जिन्दगानी। अब म त काँक्रा टिप्दैछु हो। सोल्टा सोल्टिनीहरू यस्तै छ जिन्दगानी, अब टिप्न नि पर्यो। यसपालि अब धेरै पानी आएर काँक्रा पनि टिप्न धेरै फल्नै पाएन, के गर्ने आइया भने गाह्रो पो छ त। तपाईँहरूको कति ठुल्ठुलो हुन्छ, हाम्रो त यत्रोसम्म हुँदो रहेछ के अरे। सुरुमा फलेको यही हो, बिउ राखेको अहिलेसम्म राख्दा राख्दा यत्रो भयो काँक्रो चाहिँ। यो काँक्रो यति मिठो छ, यति रसिलो छ कि आमामामा हो। भित्रको त्यो बिहा हुने भाग अमिलो अमिलो हुन्छ, बिचको भाग चाहिँ फेरि एकदम रसिलो स्याम स्याम हुन्छ, अनि यो बाहिर भाग चाहिँ फेरि चर्याप चर्याप गराउँछ। ए खानासँग खायो भने एकदम स्पेसल। तपाईँहरूको कस्ता हुन्छन्? क्राउ क्राउ गराउने त हुँदैन कतै। हाम्रो त यस्तो छ क्या अरे, खाने भयो आउनु क्या अरे यतातिर। आऊ म त लागेँ अब घरतिर, के गर्ने, काँक्रा बोकेर हिँड्यो। यही हो बिउ। धेरै पानी परेर यसपालि चाहिँ काँक्रा पनि धेरै फल्न पाएन। अब यो अन्तिम हो काँक्रा पनि, यस्तै छ जिन्दगानी। ल है, हाम्रो त यस्तो छ क्या अरे, तपाईँहरूको कस्ता कस्ता छन्? ल धन्यवाद, नमस्कार। राख्ने केटा।